Hello everyone, welcome back to my channel and thank you for watching and loving my previous videos. आज पनि म क्लास 11 बाट एउटा स्टुडेन्ट प्रब्लमलाई लिएर आएको छु। मलाई यो क्वेसन एकजना भाइले सोधेका थिए र उनले सोधेको यो प्रश्न च्याप्टर 16 को रिफ्र्याक्सन थ्रु प्रिजम्स अन्तर्गत पर्दछ र क्वेसनमा भनिएको छ, a narrow beam of light is incident normally on one face of an equilateral prism with refractive index 1.45 and finally emerges from the prism. The prism is now surrounded by water with refractive index 1.33. What is the angle between the direction of the emergent beam in the two cases? हामीले क्वेसनलाई सूक्ष्म ढङ्गले बुझ्दाखेरि क्वेसनको सेकेन्ड पार्टमा the prism is now surrounded by water भनेर भनिएको छ भने यहाँबाट हामी भन्न सक्छौँ first the prism was in air। तसर्थ फर्स्टमा हामी प्रिजम एयरमा भएको अवस्थालाई डिल गर्नेछौँ। सो हामी यहाँ एउटा प्रिजम कन्स्ट्रक्ट गरौँ, त्यस्तै गरिकन यहाँ नर्मल लाइनहरूलाई एलोकेसन्स गरौँ। क्वेसनको फर्स्ट पार्टमा a narrow beam of light is incident normally on one face of an equilateral prism भनेर भनिएको छ। सो यहाँनिर इन्सिडेन्ट नर्मल्ली भन्नुको अर्थ नर्मलबाट यसरी चाहिँ पास हुन्छ भनेर भनेको हो, जहाँ चाहिँ यो प्रिजमको एउटा फेस हो। त्यसरी नै यो फेसमा पनि एउटा नर्मल क्रिएट गर्नुपर्ने हुन्छ। अब यहाँनिर हामीले एकदमै ख्याल गर्नुपर्छ, क्वेसनले उक्त रे चाहिँ finally emerges out from the prism भनेर भनेको छ, तर क्वेसनले हामीलाई यो रे चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन भएर इमर्ज आउट हुन्छ कि रिफ्र्याक्सन भएर हुन्छ भन्ने कुरालाई चाहिँ इन्डिकेसन गरिदिएको छैन। तसर्थ हामीले उक्त कुरालाई पत्ता लगाउनुपर्छ। र टु बी नोटेड, यो प्रिजम चाहिँ इक्विलेटरल प्रिजम हो, अर्थात् यसका सबै एङ्गल्सहरू 60 डिग्रीको हुन्छ। सो यो पर्टिकुलर रे कुन केसले चाहिँ इमर्ज आउट भयो भन्ने कुरालाई हामीले पत्ता लगाउनको लागि क्रिटिकल एङ्गल क्यालकुलेट गर्नुपर्ने हुन्छ। So here refractive index of glass with respect to air is equal to 1 upon sin C। यो कुरालाई फर्दरमोर हामी sin C is equal to 1 upon refractive index of glass with respect to air भनेर लेख्न सक्छौँ। त्यस्तै गरिकन C is equal to sin inverse of 1 upon refractive index of glass with respect to air भनेर लेख्न सक्छौँ। अब हामी each and every भ्याल्युजहरूलाई यहाँनिर सब्स्टिट्युट गरौँ। Sin inverse of 1 upon, so हामीलाई refractive index of glass with respect to air हामीलाई क्वेसनले 1.45 दिएको छ। हामी उक्त भ्याल्युलाई यहाँनिर सब्स्टिट्युट गर्छौँ 1.45 र फाइनल्ली यो भ्याल्यु हुन आउँछ 43.6 डिग्री। अब एकपल्ट फेरि हामीले यो फिगरलाई सूक्ष्म ढङ्गले हेर्नुपर्ने हुन्छ। यो लाइट रे पहिलो फेसबाट नर्मल्ली इन्सिडेन्ट भएको छ, अर्थात् यो एङ्गल 90 डिग्री हुन्छ भने यो एङ्गल पनि 90 डिग्री हुन्छ। त्यस्तै गरिकन अब यो फेसमा यो लाइट यहाँ कति डिग्री एङ्गलले इन्सिडेन्स हुन्छ भन्ने कुरालाई हामी सहजै क्यालकुलेट गर्न सक्छौँ। सो सिम्पली हामी यो एङ्गललाई अहिले एक्स लेट गरिदिउँ भने x plus 90 degree plus 60 degree is equal to 180 degree हुन्छ, sum of angle of a triangle। भने x is equal to 180 degree minus 150 degree हुन्छ र आफ्टर it's calculation हामी यसको भ्याल्यु पाउँछौँ 30 डिग्री। यदि त्यस्तो हो भने हामी यो एङ्गललाई सहजै क्यालकुलेट गर्न सक्छौँ जुन यो अर्को फेसको एङ्गल अफ इन्सिडेन्स हो, किनभने यो रेले नर्मलसँग बनाएको एङ्गल हो। सो अहिले हालसाल हामी यो एङ्गललाई एङ्गल वाई भनेर इन्डिकेसन गरौँ। त्यसो हो भने x plus y is equal to 90 degree हुन आउँछ, किनभने यो एङ्गल चाहिँ नर्मलले उक्त फेससँग बनाएको एङ्गल हो। तसर्थ वाई को भ्याल्यु हुन आउँछ 90 माइनस 30 डिग्री, जुन हुन आउँछ 60 डिग्री। यस्तो हुँदा हामीले यहाँ कन्सिडर गरेको वाई 60 डिग्री हुन आयो। That means एउटा फेसबाट नर्मल्ली इन्सिडेन्ट भएको रेले अर्को फेसमा angle of incidence 60 degree बनाउँदो रहेछ। र हामी यहाँ भन्न सक्छौँ from figure angle of incidence on the second face is equal to 60 degree. Then from all above हामी भन्न सक्ने भयौँ angle of incidence is greater than critical angle। र यो केस भनेको टोटल इन्टरनल रिफ्लेक्सनको हो, अर्थात् यो रे चाहिँ यहाँबाट टोटल इन्टरनल रिफ्लेक्सन भएर चाहिँ यसरी पास भएर जाँदो रहेछ। अब क्वेसनको सेकेन्ड पार्ट अनुसार उक्त प्रिजमलाई चाहिँ वाटरले सराउन्ड गरियो। अब यो एउटा फेसबाट नर्मली इन्सिडेन्ट भएर गएको रे चाहिँ सेकेन्ड फेसबाट टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ कि रिफ्र्याक्सन हुन्छ भन्ने कुरालाई अब हामीले पत्ता लगाउनु पर्ने हुन्छ एगेन। सो यसको लागि फेरि हामीले क्रिटिकल एङ्गल पत्ता लगाउनु पर्ने हुन्छ। So for this case critical angle C dash is equal to sine inverse of 1 upon refractive index of glass with respect to water. अब हामीले यहाँनिर एकदमै ख्याल गर्नुपर्छ, यहाँ हामी refractive index of glass with respect to water लिनुपर्छ, अर्थात् उक्त प्रिजमलाई चाहिँ वाटरमा लगेर चाहिँ राखिएको छ र हामीले क्लास 11 को अप्टिक्सको सेकेन्ड च्याप्टरमा पढिसकेका छौँ। कम्बाइन्ड रिफ्र्याक्टिभ इन्डेक्स हामीले निकाल्न आँट्दैछौँ। Refractive index of glass with respect to water is given by refractive index of glass with respect to air upon refractive index of water with respect to air. So यो भ्यालुलाई अब हामी सब्स्टिट्युट गर्छौँ भने सी ड्यास हुन आउँछ sine inverse of refractive index of water with respect to air upon refractive index of glass with respect to air. यहाँ हामीले सिम्पली रेसिप्रोकल गरिवरी लेखेको हो। सो यहाँ हुन आउँछ sine inverse of refractive index of water with respect to air हामीलाई दिएको छ 1.33 upon refractive index of glass with respect to air दिएको छ 1.45। So after its calculation हाम्रो भ्यालु हुन आउँछ 66.5 डिग्री। यहाँ हामीले इनकेस यो फर्मुला बिर्स्यौँ भने एउटा कुरालाई नोट गर्न सक्छौँ, साइन थिटाको म्याक्सिमम भ्यालु जहिले पनि 1 हुन्छ। तसर्थ हामीलाई दिएको रिफ्र्याक्टिभ इन्डेक्सको सानो भ्यालुलाई चाहिँ माथि राख्नुपर्छ र ठुलो भ्यालुलाई चाहिँ तल राख्नुपर्छ भनेर सम्झिँदा हुन्छ, किनभने यो 1 भन्ने भ्यालु एक्सिड हुनु हुँदैन। सो हामीले एंगल अफ इन्सिडेन्स निकालिसकेका छौँ एउटा फेसबाट नर्मली इन्सिडेन्ट भएको रेको लागि। We have I is equal to 60 degree. So माथिका सबै इन्फर्मेसनबाट हामी भन्न सक्छौँ angle of incidence I is less than critical angle र हामी यो इन्फर्मेसनबाट भन्न सक्छौँ light does not suffer total internal reflection. अब यो रे यहाँबाट पक्कै पनि यसरी पास हुनुपर्ने हुन्छ। अब हामीले कसै गरी यो एंगल अफ रिफ्र्याक्सन निकाल्न सकियो भने हामीलाई क्वेसनले सोधे अनुसार यी दुईटा रेजहरू बीचको एंगल हामी सहजै क्यालकुलेट गर्न सक्छौँ। So now refractive index of glass with respect to water is equal to sin R upon sin 60 degree. So त्यस्तै गरिकन यसको फर्मुला हामीले भर्खरै अब्टेन गरेका छौँ। अब यो फर्मुलालाई हामी यहाँ सब्स्टिट्युट गर्छौँ। Refractive index of glass with respect to air upon refractive index of water with respect to air is equal to sin R upon sin 60 degree. अब हामी करस्पोन्डिङ भ्यालुजहरूलाई सब्स्टिट्युट गर्छौँ। So refractive index of glass with respect to air is 1.45 upon refractive index of water with respect to air is 1.33 is equal to sin R upon sin 60 degree. So यहाँबाट हामी sin R is equal to 1.45 upon 1.33 times sin 60 degree गर्न सक्छौँ। This implies that R is equal to sin inverse of, so यो भ्यालुजहरूलाई हामीले with calculations लेख्दा 0.9442 हुन आउँछ। सो therefore यहाँबाट हामी R को भ्यालुलाई एक्सट्र्याक्ट गर्न सक्छौँ which is 70.8 degree. यति भएपछि अब हामी सहजै यो एंगल कति हुन्छ भन्ने कुरालाई क्यालकुलेट गर्न सक्छौँ। सो यहाँ फिगरमा यो 60 डिग्री भनेको एंगल अफ इन्सिडेन्स हो र पहिलो केसमा टोटल इन्टरनल रिफ्लेक्सन भएको कारणले गर्दाखेरि यो एंगल पनि 60 डिग्री नै हुन आउँछ, किनभने यो केसमा I is equal to R हुन्छ। अब हामीलाई क्वेसनले निकाल्नु भनिएको एंगललाई हामी Z मानौँ। Therefore the angle between them, that is Z, is equal to 180 degree minus 60 degree plus 70.8 degree. So which on calculating we get 49.2 degree. So हामीले यहाँनिर के गर्यौं भन्ने कुरामा झुक्किनु हुँदैन, किनभने यहाँ यो 60 डिग्री एंगल, त्यस्तै गरिकन हामीले निकाल्नु पर्ने यो एंगल Z र यो एंगल R, यी तीनटा एंगललाई हामीले जोड्दाखेरि 180 डिग्री हुन्छ, किनभने यी तीनटा एंगलहरूको समले चाहिँ एंगल अफ स्ट्रेट लाइन दिन्छ। सो यो किसिमले चाहिँ हामी यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ। मलाई पूर्ण विश्वास छ आजको लेक्चर एकदमै हेल्पफुल रहनेछ। यस्तै यस्तै इन्ट्रेस्टिङ लेक्चरहरूको लागि यो च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को लेक्चरमा पनि यस्तै इन्ट्रेस्टिङ क्वेसनका साथ उपस्थित हुने बाचाका साथ आजलाई म बिदा माग्दछु। हस्त, take care and keep watching Edu Sansar.